मेरो च्यानलमा हजुर सबैलाई स्वागत छ। मेरो यो सेकेन्ड ब्लग च्यानल हो। मेरो हुन त फ्यामिली ब्लग च्यानल हो ल, तर चाहिँ अहिले फ्यामिली साथमा नभएको कारणले गर्दा म आफै सिङ्गल भिडियो बनाइरहेको छु। म अहिले हाल पोल्यान्डमा छु। हजुरहरूलाई मैले पहिले भिडियो बनाउनु भनिसकेको छु। अनि आज मेन भिडियो बनाउनुको उद्देश्य के भने, हेर्नु आज पोल्यान्डको लागि कस्तो, पोल्यान्डमा कस्तो उस छ कि अब भन्नुपर्दाखेरि कस्तो हुन्छ कि अब ड्युटी आयो भन्नाले ड्युटी जानु पऱ्यो आउनु पऱ्यो होइन। अनि कहिले 12 बजी बोलाउँछ, कहिले 1 बजी बोलाउँछ, कहिले 2 बजी बोलाउँछ, ड्युटी बोलाउँछ। अनि ड्युटी जानु पऱ्यो आउनु पऱ्यो। अनि आज त कस्तो हतार भयो क्या, कस्तो स्या स्या भइरहेको छ। अनि त्यही भएर फेरि हिँड्ने बेलामा एउटा भिडियो बनाउँछु हजुरहरूसँग भनेर, हजुरहरूलाई एउटा भिडियो बनाएर देखाउँछु भनेर एकदम हतारमा हिँडिरहेको छु। अनि म टाइममा पुग्नुपर्ने हुन्छ, नत्र फेरि फर्काइदिन्छ। गाह्रो छ पोल्यान्डमा। मान्छेले भन्छ नि पोल्यान्डमा चाहिँ पुरा हुन्छ र त्यो के भन्छ युरो होइन, युरोहरू पुरा छाप्छन् होला पोल्यान्डमा भएको मान्छेले त, पुरा युरो कमाउँछन् होला, पुरा युरो डलरहरू कमाउँछन् होला, बहुत पैसा कमाउँछन् होला भन्ने सोच्छन् होइन। तर पीडा कस्तो छ युरोको। अनि अब काम नगरी पैसा आउँदैन होइन, घन्टाको हिसाबले पैसा आउने हो। अनि जति घन्टा गयो त्यति घन्टा काम गरे पनि पैसा आउने हो, नत्र भने आउँदैन। त्यही भएर चाहिँ पोल्यान्डमा चाहिँ गाह्रो छ हेर्नु, काम गर्नुपर्छ, काम नगरी कोही छैन। नेपालमा होस् या विदेशमा होस् काम त गर्नै पर्छ, तर पनि आफ्नो ठाउँमा बसेर काम गर्नु र अनि विदेशमा आएर काम गर्नुमा धेरै फरक पर्छ क्या। अनि त्यही भएर अहिले चाहिँ मैले मेन उद्देश्य चाहिँ मेरो यो भिडियो बनाउनुको चाहिँ हतार हतार भयो। अनि यो स्या स्या गरेको अवस्थाको भिडियो बनाऊँ भनेर हजुरहरूलाई मैले ल्याउनु थालेको। पोल्यान्डको खेल्ने कुराहरू होइन, यस्तो बच्चाहरू कस्तो मजाले उफ्रिरहेको छ, कति राम्रो खेलिरहेको छ, कस्तो हरियाली छ हेर्नु। 12 बजेको हल्का घामहरू झिल्किरहेको छ, त्यस्तो साह्रै जाडो छैन, त्यस्तो साह्रै गर्मी पनि छैन, राम्रो छ हेर्दा। Hi bye. हस् त, धन्यवाद। मेरो भिडियो हेरेर सपोर्ट गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। आगामी दिनहरूमा मैले हजुरहरूलाई मेरो फ्यामिलीसँग बसेर, मैले आफ्नो परिवारसँग बसेर भिडियो बनाएर हजुरहरूलाई थप मनोरञ्जन होइन, हुन्छ नि एउटा लाइफमा भएका कुराहरू देखाउने कोसिस गर्नेछु। यति भन्दै म आजको यो भिडियोबाट हजुरहरूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।